दर्शकवृन्द, सहरी विकास मन्त्री कुलमान घिसिङले त्रिभुवन विश्वविद्यालय क्रिकेट स्टेडियमलाई उज्यालो बनाउन पाउँदा धेरै खुसी लागेको र पहिलो चरणको निर्माण सम्पन्न भएको बताएका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि खुसी व्यक्त गर्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्। प्रचण्ड नेतृत्वको सरकार हुँदा 95% काम क्रिकेट रङ्गशाला सम्पन्न भएको थियो र अहिले यो जस नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिइरहेका छन्। वास्तवमा क्रिकेट रङ्गशाला आजदेखि रातभरि नै सञ्चालन हुँदैछ। रातमा पनि सञ्चालन हुने गरी फ्लड लाइट निर्माण गरिएको छ, त्यहाँको संरचनाहरू निर्माण गरिएको छ। दर्शकबिन, वास्तवमा यो क्रिकेट रङ्गशाला कसरी निर्माण भयो, यो निर्माणका चरणहरू के के हुन् र अहिलेका हालका ऊर्जासहित तीनवटा मन्त्रालय सम्हालिरहेका मन्त्री कुलमान घिसिङले के भने म तपाईँहरूलाई सुनाउँछु। नेपाल प्रिमियर लिग एनपिएल को उद्घाटन खेल आज सोमबारदेखि कीर्तिपुर त्रिभुवन विश्वविद्यालय क्रिकेट रङ्गशालामा फ्लड लाइनमा सुरु हुँदैछ। दर्शकबिन, सहरी विकास मन्त्रीले त्रिवि क्रिकेट स्टेडियमको पहिलो चरणको निर्माणपछि नेपाल क्रिकेट सङ्घ क्यानलाई आइतबार हस्तान्तरण गर्नुभएको थियो। उक्त कार्यक्रममा मन्त्री घिसिङले क्रिकेट रङ्गशालालाई उज्यालो बनाउन पाउँदा उत्साहित भएको बताएका छन्। एनपिएल आयोजना सुरु हुनु अगावै सम्पन्न गर्न 2 महिना अगाडि नै आफू निरीक्षण गर्न गएको उल्लेख गर्दै उनले यो पहिलो चरणको निर्माण सम्पन्न भएको बताउनु भएको छ। उहाँ निकै खुसी हुनुहुन्छ। उहाँले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। मन्त्री घिसिङले निर्माण कम्पनीलाई समयमा सम्पन्न गर्न लगातार आग्रह गरेको र त्यस अनुरूप समयमा सम्पन्न गरेकोमा निर्माण कम्पनीलाई समेत धन्यवाद दिनुभएको छ। उहाँले वर्तमान सरकारले दोस्रो चरणमा त्रिवि मैदानको निर्माण गर्न टेन्डर आह्वान भइसकेको बताएका छन्। 2-3 वर्षभित्र यो रङ्गशाला निर्माणले पूर्णता पाउने र क्रिकेट समर्थकले खुसी पाउने उनले आशा गरेका छन्। मन्त्री घिसिङले T20 विश्वकपमा छनौट भएको नेपाली टोलीको तयारीमा सहयोग गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। उनले ठूलो अन्तर्राष्ट्रिय क्रिकेट नेपालमा आयोजना गराउने माध्यम सिर्जना गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यहाँबाट आर्थिक स्रोत पनि बनाउन सक्ने उनले बताएका छन्। उहाँले फेसबुकमा लेख्नु भएको छ, सहरी विकास मन्त्रालय मातहतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय मार्फत त्रिभुवन विश्वविद्यालय कीर्तिपुर क्रिकेट रङ्गशालामा पहिलो चरण अन्तर्गत निर्मित प्याराफिट र फ्लड लाइट सञ्चालनका लागि आइतबार राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट सङ्घलाई हस्तान्तरण गरियो। फ्लड लाइटको उज्यालोसँगै केवल रङ्गशाला मात्र उज्यालो भएको होइन, नेपालको खेलकुदको भविष्य पनि उज्यालो हुँदैछ। वर्षौंदेखि देखिएको पूर्वाधार सम्पन्न क्रिकेट रङ्गशालाको सपना अब वास्तविकतामा परिणत हुँदैछ। खेलकुदले एकातर्फ युवाहरूलाई अनुशासित र ऊर्जाशील बनाउँदै देशले एकतामा बाँध्ने क्षमता राख्दछ भने अर्कोतर्फ देशको आर्थिक विकास र अन्तर्राष्ट्रिय पहिचान निर्माण गर्ने क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सहरी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले कीर्तिपुर क्रिकेट रङ्गशालाको गुरुयोजना स्वीकृत गर्दै दोस्रो चरणको लागि करिब 10 अर्ब रुपियाँ बजेट सुनिश्चित गरिसकेको छ। आगामी 3 वर्षभित्र सम्पूर्ण निर्माण सकिएपछि नेपालले पाउनेछ पूर्ण सुविधा सम्पन्न अन्तर्राष्ट्रिय मापदण्डको भव्य क्रिकेट रङ्गशाला। पहिलो चरणको निर्माणलाई सफल बनाउने आयोजना व्यवस्थापन, परामर्शदाता, निर्माण व्यवसायी तथा सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक धन्यवाद। सोमबारबाट सुरु हुने एनपिएलका सबै सहभागी खेलाडी, टिम तथा क्रिकेट प्रेमीहरूलाई हार्दिक बधाई, शुभकामना। आशा छ कीर्तिपुरको यो उज्यालो मैदानबाट नेपालको क्रिकेटले अझ उज्यालो भविष्य लेख्नेछ। एनपिएलको दोस्रो संस्करण आजबाट सुरु हुँदैछ। दर्शकवृन्द, यस संस्करणको मुख्य आकर्षकको रूपमा कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिलो पटक आधुनिक फ्लड लाइट र स्कोर बोर्ड जडान भएपछि रात्रि तथा डे नाइट म्याचहरू हेर्ने गौरव प्राप्त भएको छ। यस सुखद अवसरमा पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शुभकामना व्यक्त गर्दै कीर्तिपुर मैदानमा फ्लडलाइट जडानको कार्य 79 सालको एक ऐतिहासिक जितपछि आफ्नो पहलमा सुरु भएको स्मरण गर्नुभएको छ। उहाँले प्रतियोगितामा सहभागी सबै टिम र विश्वभर रहेका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्रीले शुभकामना दिँदै 2079 चैत्र 2 गतेको कीर्तिपुर स्थित खेल मैदानको स्मरण गरेका छन्। सो दिन नेपालले युए विरुद्ध आइसिसी विश्वकप लिग 2 को अन्तिम खेलमा ऐतिहासिक जित हासिल गरेको थियो। उनले जितको खुसीसँगै खेल मैदानको दुरवस्था विरुद्ध दर्शकहरूको आक्रोश पनि उस्तै रहेको बताएका छन्। सोही दिन खेल हेरेर फर्किँदा मनमा मिश्रित भावना आएको र त्यसैको परिणामस्वरूप भोलिपल्टै तत्काल पहल लिएको उनको भनाइ छ। भोलिपल्टै बालौटारमा विजेता खेलाडीलाई झनै 3 लाख रुपियाँ पुरस्कार हस्तान्तरण गर्दै मैले कीर्तिपुर क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लडलाइट र स्कोरबोर्ड जडान गर्ने निर्देशन राष्ट्रिय खेलकुद परिषदलाई दिएको थिएँ, उनले स्मरण गरेका छन्।
पहलको निरन्तरता, कानुनी बाधापछि सरकार पूर्व प्रधानमन्त्रीको सोही निर्देशनअनुसार वार्षिक बजेट विनियोजन भएर काम सुरु भए पनि कानुनी, प्राविधिक र प्रशासनिक अनेक कारणले निर्माणको काम समयमै पुरा हुन नसकेको उनले स्वीकार गरेका छन्। यद्यपि आफू सरकारबाट बाहिरिएपछि पनि सोही कार्यलाई अघिल्लो सरकारले निरन्तरता दिएको र प्रतिपक्षी दलको नेताकै हैसियतमा समेत उनले संसदबाट यस विषयमा निरन्तर खबरदारी गर्दै आएको बताए। अन्तत उनले आज एनपिएलको दोस्रो संस्करण फ्लडलाइट जडित स्टेडियम हेर्न पाउनुमा नेपाल सरकार, राखेप, क्यान, खेलाडी, क्रिकेट प्रेमी, दर्शक लगायत सबैको सकारात्मक पहल प्रशंसनीय रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले क्रिकेटले विश्व समुदायमा नेपालको स्वाभिमान उच्च बनाएको भन्दै यो संस्करणले नेपाली क्रिकेटको विकास, विस्तार र पेसागत उचाइमा नयाँ ऊर्जा थपोस् भन्ने हार्दिक शुभकामना समेत व्यक्त गर्नुभएको छ। उनले आफ्नो भनाइको अन्तमा राष्ट्रिय गौरवको रूपमा घोषणा भएका अन्य रङ्गशालाहरू पनि सरकारले यथाशीघ्र निर्माण कार्य अघि बढाओस् भन्ने आग्रह गर्नुभएको छ। म तपाईँलाई सुनाउँछु कीर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको टाइमलाइन। प्रचण्डको कार्यकाल 2079 चैत्रदेखि 2081 असार 31 गतेसम्म। 2079 चैत्र 3 मार्च 17 2023 नेपालले युए विरुद्ध वर्ल्ड कप क्वालिफायरमा कीर्तिपुरमै ऐतिहासिक जित हासिल गरे। सामाजिक सञ्जाल र मैदानमै सरकारको विरोध भयो। लगत्तै प्रचण्डले राष्ट्रिय खेलकुद परिषद राखेपलाई फ्लडलाइट, स्कोरबोर्ड र अन्य पूर्वाधार तत्काल निर्माण गर्न निर्देशन दिनुभयो। यो अपग्रेडको सुरुवाती बुदामा बन्यो। 2080 जेठ 1 मे 18 2023 पहिलो ठेक्का प्रक्रिया प्याराफिट र फ्लडलाइटको लागि असफल भयो, किनकि कुनै कम्पनी योग्य भएन। प्रचण्डको निर्देशनमा प्रकाश शरण महतोले बजेट भाषणमा टियु ग्राउन्डलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने घोषणा गर्नुभयो। रु 16.2 करोड प्याराफिट र रु 17.3 करोड फ्लडलाइट विनियोजन राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने निर्णय। 2080 मङ्सिर 3 नोभेम्बर 29 2023 प्रचण्डले कीर्तिपुर, भरतपुर र मूलपानीका क्रिकेट स्टेडियमहरूलाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा घोषणा गर्नुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले निर्माण तीव्र पार्ने योजना सार्वजनिक गर्नुभयो। यसले दोस्रो ठेक्का प्रक्रियालाई गति लियो, तर कानुनी विवादले रोकियो। 2080 माघ 21 फेब्रुअरी 4 2024 तेस्रो ठेक्का असफल भएपछि प्रचण्डले मन्त्रीपरिषद बैठकमा ढिलाइबारे छलफल गर्नुभयो। युवा तथा खेलकुद मन्त्रालयलाई नयाँ ठेक्का तत्काल गर्न निर्देशन दिनुभयो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानसँग बैठक गरी बजेट थप्ने बाचा गर्नुभयो। राजनीतिक समर्थन दिँदै प्रक्रिया अघि बढ्यो। 2080 पुस 21 गते चौथो ठेक्का बोलपत्र जारी भयो। प्रचण्ड सरकारले समयसीमाभित्र सम्पन्न गर्ने बाचा गर्दै 2080 माघ 5 गते बोलपत्र खोल्ने निर्णय गर्यो। पछि रु 43.77 करोड प्याराफिट र 42.19 करोड फ्लडलाइटमा सम्झौता भयो। 2081 फागुन 20 मार्च 2025 पहिलो चरणको निर्माण औपचारिक रूपमा सुरु भयो। पूजापछि प्याराफिट 10,000 क्षमता र 6 फ्लडलाइट टावरहरूको आधारभूत काम थालियो। सहरी विकास मन्त्रालयले पूर्ण गतिमा काम सुरु गर्ने घोषणा। प्रचण्डको निर्देशनले एनएससी राष्ट्रिय खेलकुद परिषदलाई निरीक्षण गर्न आग्रह गर्यो। 2081 वैशाख 25 गते 70% काम सम्पन्न भयो। मन्त्री परिषदमा प्रगति तथ्याङ्क पेश गर्दै प्रचण्डले नेपाल प्रिमियर लिग एनपिएल तयारीमा जोड दिनुभयो। फ्लडलाइट जडान र प्याराफिट निर्माण तीव्र निर्माण गतिलाई आशाको किरण भनियो। 2081 जेठ 1 गते 80% काम सम्पन्न। प्रचण्डले ढिलाइबारे ठेकेदारलाई चेतावनी दिनुभयो। सिट जडान र फ्लडलाइट निरीक्षण तीव्र। उहाँले क्रिकेट क्रान्तिको रूपमा व्याख्या गर्दै प्रशंसा गर्नुभयो, तर ठेक्का विवादले पूर्णता रोकियो। 2081 असार 16 गते मास्टर प्लान स्वीकृत भयो। दोस्रो चरणको लागि रु 10 अर्ब बजेट अनुमानित विनियोजित, काम सम्पन्न। प्याराफिट र फ्लडलाइट पोलहरू तयार। एनपिएल लक्ष्य राख्दै प्रचण्डले दोस्रो चरण निर्देशन दिनुभयो। 2081 असार 31 गते प्रचण्डको राजीनामा भयो। स्टेडियमको काम 95% पुगे पनि पूर्ण सम्पन्न नभई ओली सरकारमा हस्तान्तरण। ठेक्का विवाद, डिजाइन परिवर्तन र ढिलाइले प्रभावित। प्रचण्डको राजीनामापछि ओलीको कार्यकाल 2081 साउन 1 देखि 2082 भदौ। 2081 साउन 1 गते ओलीको पहिलो मन्त्रीपरिषद बैठक। कीर्तिपुर स्टेडियमलाई 300 दिनभित्र अपग्रेड गर्ने निर्णय। प्याराफिट र फ्लडलाइट। प्रचण्डकालको ढिलाइ सम्बोधन गर्दै युवा खेलकुदको रक्त प्रवाह बताउँदै प्राथमिकता दियो। ओलीले सहरी विकास मन्त्रालयलाई तीव्रता दिने निर्देशन। ठेक्का मूल्याङ्कन समाप्त भई सम्झौता चाँडै 300 दिनको प्रतिबद्धता दोहोर्याउँदै बजेट कार्यान्वयनमा जोड। 2081 फागुन 21 गते ठेक्का स्वीकृत। सहरी विकास मन्त्रालयले हस्तान्तरण। टियुको कानुनी समस्या सम्बोधन। आइसिसी मान्यतापछि गति, फ्लडलाइट र प्याराफिट कम्पनी चयन। 2082 जेठ 26 निर्माण अन्तिम चरणमा ओलीले ठेकेदारलाई दण्ड तिरेर काम तीव्र पार्ने उल्लेख। 2082 जेठ 26 गते ओलीको स्थलगत निरीक्षण, अन्तर्राष्ट्रिय प्याराफिट र फ्लडलाइट जडान अवलोकन, 100 दिनको समयसीमा सम्झाउँदै प्रगति मूल्याङ्कन। प्रचण्डद्वारा ढिलाइबारे संसदको रोस्टमबाट प्रश्न। 2082 श्रावण 1 गते ओलीले गरेको ठेकदारको ढिलाइमा दण्ड र प्रगति साझा, सिट जडान तीव्र, फ्लडलाइट जडान पर्खाइमा डिजाइन परिवर्तन र मनसुनले ढिलाइ। 2082 भाद्र 23 पुनर्निर्माण सम्पन्नतर्फ सिट जडान र 420 फ्लडलाइटहरूको तयारी। ओली सरकारको पहिलो निर्णयअनुसार काम, एनपिएलको लागि तयारी। 2082 मङ्सिर 1 गते पहिलो चरण पूर्ण हस्तान्तरण र उद्घाटन। सहरी विकास मन्त्री कुलमान घिसिङले क्यानलाई प्याराफेट र फ्लडलाइट हस्तान्तरण गर्नुभयो। पहिलो एनपिएल प्रतियोगिताले देशभर जगाएको उत्साहले नेपालमा यसको सहर्ष स्वागत गरिएको सर्वत्र महसुस गरिएको थियो। सरकारले यसको मर्म बुझेर नै हुनुपर्छ। किर्तिपुरमा आधारभूत सुविधा भएको रङ्गशाला निर्माण गर्न अग्रसरता देखायो। क्रिकेट एसोसिएसन क्यानको टिम र यस खेलसँग सम्बद्ध सबैको सक्रियताले वर्ष दिनपछि हुन लागेको दोस्रो संस्करण आयोजना गर्न मिल्ने गरी रङ्गशाला तयार भएको छ। पूर्वाधारका केही पक्ष अझै निर्माणाधीन नै छन्, तर अब प्रतियोगिता आयोजना गर्न केही पनि व्यवधान र अभाव नरहेको क्यान पदाधिकारीहरूको भनाइ छ। रङ्गशाला निर्माण भएपछि क्रिकेट सम्बद्ध सबै पक्षमा उत्साह र उमङ्ग देखिएको छ। हालै देशमा भएको हिंसा र विध्वंसले आहत भएका नेपालीहरूका मन र मुहारमा एनपिएलको दोस्रो संस्करणको आयोजनाले केही खुसी छाएको छ। यति बेला किर्तिपुरको रङ्गशाला वरपर खुला चौर र बारीका गराहरूमा दर्जनौं युवा क्रिकेट खेलिरहेका देखिन्छन्। यता क्यानले एनपिएलको उद्घाटन खेलको लागि राखिएका सबै टिकटहरू बिक्री भइसकेको जनाएको छ। क्यानले पहिलो खेलको लागि टिकट उपलब्ध नभएका वा प्राप्त गर्न नसकेका दर्शकहरूलाई घरमै बसेर खेल हेरिदिन अनुरोध गरेको छ। रङ्गशालाभित्र प्रवेश गर्न असमर्थ दर्शकहरूको चापले व्यवस्थापनमा कठिनाई उत्पन्न भएको विगतको अनुभवबाट क्यानले यसो भनेको बुझ्न सकिन्छ। क्यानका सचिव पारस खड्काले सामाजिक सञ्जालबाट भिडियो सन्देश प्रसार गर्दै टिकट नपाएर दर्शकहरूलाई रङ्गशालामा आएर हुलहुज्जत वा भिडभाड नगर्न आग्रह गरेका छन्। उनले दर्शकहरूले घरमै बसेर खेल हेर्दै एनपिएल क्रिकेटलाई सहयोग र समर्थन गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। एनपिएल अब एउटा स्थापित ब्रान्ड बनिसकेको र यसले विश्वको ध्यान नेपाली क्रिकेटतर्फ तान्ने भएकाले दर्शक र समर्थकलाई अनुशासित भएर खेल हेर्न क्यानले विशेष अनुरोध गरेको छ। सचिव खड्काले भविष्यमा विश्वस्तरका धेरै खेलाडीहरूलाई नेपालमा ल्याएर खेलाउने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिँदै त्यसको लागि सकारात्मक सन्देश दिन आवश्यक रहेको उल्लेख गरेका छन्। हाल किर्तिपुरको रङ्गशालामा सिट सङ्ख्या सीमित भएकाले क्यानले उद्घाटन खेलका लागि करिब 8000 टिकट बिक्रीको लागि खुला गरेको थियो। यसबाहेक करिब 2000 टिकट खेलाडीका परिवार, प्रायोजक तथा आयोजक लगायतका लागि छुट्याएको छ। यस्तै थप 3000 सिट पदाधिकारी, खेलसँग सम्बन्धित अधिकारी र पाहुनाका लागि आरक्षित गरिएको छ। क्यानले शनिबार पत्रकार सम्मेलनमा एनपिएल प्रतियोगिता चलिरहेको समयमा कुनै पनि समूहलाई काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रमहरू नगर्न समेत आग्रह गरेको छ। यसपटक प्रतियोगितामा 8 टोली बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजबीच प्रतिस्पर्धा हुनेछ।